मंसिर १४ गते हुने उपनिर्वाचनमा ४० करोड खर्च हुने भएको छ। निर्वाचन सामग्री, जनशक्ति परिचालनदेखि निर्वाचन कार्यक्रमसम्मको लागि आयोगले रकम निकासाको लागि सरकारलाई पत्र पठाएको हो। ३७ जिल्लाको ५१ स्थानमा हुने उपनिर्वाचनको तयारीमा आयोग जुटिसकेको छ।
निर्वाचनको दाबी विरोधदेखि मतदाता नामावलीको प्रशोधनदेखि भनौँ न, यो सुरुवातदेखि पछिसम्मको कार्यक्रमको लागि आवश्यक पर्ने अनुमान गरेर ४० करोड अनुमान भएको हुनाले त्यो अनुमान हामीले अर्थ मन्त्रालयमा अहिले निकासालाई पठायौँ।
आयोगले अहिले देशभरिका मतदाता सूचीमा सूचीकृत नामावलीलाई केन्द्रीय सर्भरमा ल्याई प्रशोधन गरिरहेको जानकारी दिएको छ। नयाँ थपिएका र मतदाता केन्द्र परिवर्तन गरेका मतदाताको व्यवस्थापन गरिरहेको निर्वाचन आयोगको भनाइ छ।
मतदाता नामावलीलाई अन्तिम रूप दिने सन्दर्भमा अहिले ७७ जिल्लामै सङ्कलन भएका मतदाता नामावलीहरू केन्द्रीय सर्भरमा हामीले ल्याएर प्रशोधन गर्ने काम सुरु गरेका छौँ। यो प्रशोधन गर्ने काम भइसकेपछि सम्बन्धित उपनिर्वाचन क्षेत्रमा दाबी विरोधको लागि हामी पठाउँछौँ। दाबी विरोधको कार्यक्रम सकिसकेपछि अन्तिम मतदाता नामावली तयारी हुन्छ।
निर्वाचन आयोगका अनुसार कास्की क्षेत्र नम्बर २ बाट प्रतिनिधि सभामा तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर १ क बाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि उक्त स्थान पनि रिक्त छ। बागलुङ २ ख बाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती, दाङ ३ ख बाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त स्थानहरूमा पनि उपनिर्वाचन हुनेछ। स्थानीय तहहरूमा सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख तारा सुब्बाको निधन भएपछि सो नगरपालिका प्रमुखविहीन छ भने ३वटा गाउँपालिका अध्यक्षको पदपूर्ति पनि उपचुनावबाटै गर्नुपर्नेछ। यी बाहेक ४२वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।